डेडिकेसन आज भने चाहिँ यहाँनिर डेडिकेसन छ। It means नामकरण। अनि सरल भाषामा भन्नुपर्दाखेरि न्वारन है, त्यो सबैले बुझ्छ होइन। अनि यहाँनिर आज चाहिँ कसको भन्दाखेरि चाहिँ यहाँ भाइ सञ्जीवको नानीको डेडिकेसन छ है। अनि यहाँनिर चाहिँ आज चाहिँ नानीको नामहरू राखिने उयो गरेको छ। अनि नाम चाहिँ अहिलेसम्म डिसाइड भएको छैन। अनि हुन चाहिँ पास्टर बुवाहरूले पनि, उहाँहरूले पनि उयो गर्नुभएको छ। अनि हाम्रो भानिस केटाहरूले पनि छान्नु चाहिँ छान्दैछ नाम चाहिँ। अनि एकदमै यो भिडियोमा चाहिँ तपाईँहरू बनिरहनु होला, एकदमै स्किप नगरिकन हेरिरहनु होला। अनि कस्तो हुँदो रहेछ, कस्तो तरिकाले हुँदो रहेछ होइन, अनि म तपाईँहरूलाई एकदमै देखाउने प्रयासमा छु राम्रो। अनि तपाईँहरूले एकदमै यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुपर्छ है, तब मात्रै चाहिँ सबै देख्नु पाउँछ तपाईँहरूले, डेडिकेसन कसरी हुँदो रहेछ है। अन्त यहाँनिर चाहिँ मैले यहाँ भाइहरूकोमा चाहिँ फुल चाहिँ दामी दामी देखेँ हौ, दामी। मैले भिडियोमा पनि देख्दै थिएँ, तर यो आज कस्तो दामी लाग्यो। यो फुलको नाम I don't know के हो। हुन चाहिँ म पनि फ्लावर लभर चाहिँ हो हुन चाहिँ। अनि यहाँनिर अलिअलि म गार्डन पनि घुमाउँछु है तपाईँहरूलाई म। एकदमै अर्किडको स्पेसिस पनि रहेछ यहाँनिर। सो यो चाहिँ यहाँनिर अर्किड मात्रै अलग्गै रहेछ। हामी त रोप्छौँ कि अर्किड पनि यहीँ, अर्को फुलहरू पनि यहीँ एकैचोटि उयो गर्छौँ यहाँनिर। तर यसरी राख्नुपर्ने चाहिँ खासमा चाहिँ घरलाई सुहाउने चाहिँ फुल नै हो। अनि कति प्रायः फुल मन पराउँदैन, तर मलाई चाहिँ अत्यन्तै मनपर्छ यो फुलहरू चाहिँ, यस्तो दामी लागिदिन्छ। यो जेरेनियमको प्रजाति, यो ह्याङ्गिङ हो यिनीहरू सबै। हुन चाहिँ मेरोमा पनि छ यो सबै यिनीहरू टोटल्ली। हेर्नुहोस् त, राम्रो देख्छ है। आम्मा, अब प्याज टमाटर हाम्रो काम चाहिँ फेरि यस्तो यस्तोहरू हुन्छ। अब चाहिँ अब यहाँ छेदो छ, ड्याङ्की ड्याङ काट्ने। ठुलो मान्छेलाई नुहाए, बोजू चले नुहाए है। ओइ, रुन्दैन है। यहाँ हुँदैछ है। अब आजको खास खानै पर्ने चाहिँ यही मात्रै रहेको छ। उतापट्टि चुवा चाहिँ बनिँदैछ। यसलाई चाहिँ ट्राउट कि ड्राउट कि कुनि के भन्छ भन्छ। यो चाहिँ रेनबो ट्राउट। आम्मामा, यो खाएर चाहिँ आज छेर्ने भयो कि चाहिँ फेर्ने भयो।
लोकल हो, यही खोलामा पाइन्छ।
कसले पालेको होला?
यतै हाम्रो यो खम्बुङ खोलाको माछा हो।
ए, लु, तपाईँ चाहिँ
खम्बुङमा चाहिँ यस्तो पाउँछ है।
अन्त ल, यसरी धोएर सफा गर्नु पऱ्यो नि फेरि। स्टिल जुट लगाएर हुन्छ कि खरानी लगाएर हुन्छ कि?
खरानी लगाएको चाहिँ मन परेन।
ए है, ए हजुर, हुन त खरानीले छिट्टो उयो हुन्छ हुन चाहिँ।
पाकिहाल्दो रहेछ कि।
यस्तो नि हो, केलाई चाहिँ यो सफा नि हो। सो यो चाहिँ डेन्ड्रोबियम नोबल अर्किड, यो चाहिँ मलाई अत्यन्तै मनपर्छ। येल्लोमा पनि राम्रो देख्छ हुन चाहिँ। जेरेनियमको कलेक्सन यो चाहिँ, यो जेरेनियम मात्रै छ। यो चाहिँ एक्चुअल ह्याङ्गिङमा पनि आउँछ हुन चाहिँ, तर यहाँनिर यत्तिकै राखेको रहेछ हो। सो मेरो भाइले यहाँनिर आज डेडिकेसनको भजन प्रिपेरेसन गरिरहेको छ। मेन गिटारिस्ट चाहिँ उहाँ हुनुहुन्छ, भोकलिस्ट हामी छौँ। अनि यहाँनिर कसै हाँस्दै यहाँ हाम्रो पास्टर बुवा यहाँ पर हुनुहुन्छ, मोबाइल खेल्नुहुँदैछ बहिनी। अर्कन त चुवा चाहिँ पाकेन? हँ? यसमा पाकेको चाहिँ टेस्टी हुन्छ नि, मान्छेले जान्दैन। यसमा पकाएकोले चाहिँ ग्यास्ट्रिक पनि हुँदैन। ल, यो चाहिँ टप हो। यत्तिको चाहिँ फुकेको हुनु पऱ्यो नि। आम्माम।
नसाई अन्त पाइप जस्तो भइसक्यो फुक्दा।
आम्मा। यो हो नि आगो। अब चाहिँ यो चाहिँ स्टभ धन्केको बराबर अलमोस्ट बनिसकेको छ है दाल। आम्मा, यो पनि चुल्हामै पाकेको हाम्रो एल्कन्दा टप फेरि। लु, साँच्चै चाहिँ छिट्टो पाक्यो भने चाहिँ राम्रो हुने। आइया, आइया, आइया। ल हिँड, हिँड, ल हिँड, टिङ्कली। यहाँ आइज।
त्यो
त्यसलाई चाहिँ पछि प्रार्थना गरिकन त्यसलाई चाहिँ प्युरिफिकेसन, त्यसलाई चाहिँ शुद्ध गर्नुपर्छ भनेर चाहिँ लेखेको छ बाइबलमा चाहिँ। त्यसले गर्दाखेरि उहिलेको अब अलिकति बेग्लै हो, अब अहिलेको अलिक बेग्लै हो। अनि अर्को नम्बर कुरो के छ भने छोराको यति दिन हुनुपर्छ, छोरीको यति हुनुपर्छ भन्ने जुन चाहिँ एउटा नियम, एउटा विधिहरू, प्रथाहरू उहिलेदेखि चल्दै आएको छ, त्यसलाई पनि हामी अलिकति मान्छे हौँ, हामी त्यसलाई पनि अलिकति घटबढ गर्न सक्छौँ। किन सक्छौँ भनेदेखि उहिलेको र अहिलेको अन्तर पर्छ। अहिले चाहिँ के छ भनेदेखि कमजोर हो अहिलेको आमाहरू, उहिलेको आमा जस्तो होइन। अहिलेको आमाहरू लगभग लगभग धेरै कमजोर हो। अन्त उसको त्यो कन्डिसनलाई, उसको आमाको कन्डिसनलाई हेरिकन हामीले गर्नुपर्छ। यतिमै हुनुपर्छ भनेर चाहिँ पुजारीले पनि जबरजस्ती हामीले गर्नु हुँदैन, किनभने कतै सिजर भएको हुन्छ, सिजरिङ भएको हुन्छ कोही चाहिँ, त्यसले गर्दाखेरि उसको अस्वस्थको अवस्थामा हामीले जबरजस्ती मन्दिरमा आउनु एक दिनमा गर्नै पर्छ भन्ने हामी बलजबत गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आज उहाँहरूको सुविधा हेर्दाखेरि चाहिँ हुन्छ अरे भन्दाखेरि आज मलाई खबर आयो नानी हाम्रो सञ्जीवबाट, त्यसले गर्दाखेरि हामी आज आएको छौँ र यो घरको शुद्धिकरणको लागि। र बाइबलमा हामीले हेर्दाखेरि ख्रीष्ट येशूको पनि शुद्धिकरण गरेको थियो। उसको आमा बाउको लागि उनीहरूले त्यहाँ पनि चोख्याउने दिनहरू गरेको छ। त्यो टाइमको कुरो अर्कै हो, के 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 पशु पन्छीहरू जोडाउनु पर्ने कुरोहरू छ, हामी त्यो सब पर्दैन। हामी जे गर्छौँ, म पनि एक्सपिरियन्स नै हो। के भन्छ सिमी सुब्बा कि लिम्बू? लिम्बू, हाङमा होइन।
नलगाउँदा हुन्छ हजुर, सेमीले नै हजुर, त्यसले नै उयो गरिहाल्छ।
हामी प्रार्थना गर्छौँ ल। परमधाममा विराजमान हुने परम प्रधान, सारा सृष्टिको मालिक, स्वर्ग पृथ्वीलाई सृजन हुने अनि स्वर्ग र पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्ने परमेश्वर तपाईँ, तपाईँको चरणमा हामी आउँदै हजुरलाई धन्यवाद भन्छु म। आकाशका जुन र तारा, डाँडाकाँडा, पशु प्राणी, जलथल सम्पूर्ण सबै सृष्टि गर्ने परमेश्वर तपाईँको अगाडि हामी अहिले यस गरी यो नानीलाई तपाईँको साथ, तपाईँको काखमा, तपाईँको चरणमा हामी समर्पण गर्छौँ। अब यसको जीवन तपाईँको हातमा छ। आमा बाउ त हुँदा मात्रै हेर्ने हो, तर तपाईँ त यी आमा बाउ नहुँदा पनि हेर्ने परमेश्वर हो। तपाईँले यसको जीवनमा तपाईँले अब यसलाई बढ्नुमा, हुर्किनुमा, पढ्नुमा, घरमा सबै कुरामा, घरको लागि, आमा बाउको लागि, बाजे बोजूको लागि, र यो छिमेकीको लागि, मण्डलीको लागि एउटा आशिषमय भएको होस्। र तपाईँको वचन अनुसार यो नानीलाई म नामकरण गर्न गइरहेको छु। तपाईँ परमेश्वरले यसलाई आशीर्वाद गर्नुहोस्। धन्यवाद मेरो परमेश्वर, तपाईँ महान हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद, धन्यवाद। तपाईँ स्तुतिको, तपाईँ आराधनाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद। सबै समाजको, मण्डलीको अगाडि, आमा बाउ बाजे बोजूको अगाडि, ईश्वरको अगाडि यो नानीको लागि आज हामी सिमी लिम्बू भनिकन नामकरण गर्दछौँ। हजुरले आशीर्वाद, यो नाममा तपाईँले आशीर्वाद गर्नुहोस्। यो नाममा हजुरले प्रभु परमेश्वर आशीर्वाद गर्नुहोस्, अभिषेक गर्दछ। हालेलुया। र प्रभु परमेश्वर तपाईँको काखमा यो नानीलाई म दिइरहेको छु, हजुरले यसलाई सम्हाल्नुहोस्। सबै नराम्रो नजरदेखि, दुष्टदेखि हजुरले बचाउनुहुन्छ र नराम्रो सबै किसिमको रोग बिमारदेखि बचाउनुहुन्छ। तपाईँ परमेश्वरको सुरक्षा र अँगालो सधैँ यो नानीमाथि राखिदिनुहोस्। प्रभु धन्यवाद। जसरी एउटा आँखाको नानीलाई तपाईँले बचाउँछ, त्यसरी तपाईँ नानीलाई बचाइदिनुहोस्। र कुखुराको माउले चल्लालाई पखेटाले छोपे झैँ हजुर परमेश्वर सधैँ आफ्नो शक्तिमा राख्नुहोस्, यसलाई बिन्ती प्रार्थना गर्छु। धन्यवाद मेरो परमेश्वर। र सबैको अगाडि, परिवारको अगाडि, मण्डलीको अगाडि, समाज, ईश्वरको अगाडि आज हामी सिमी लिम्बू भनिकन आज हाम्रो नाम घोषणा गर्दछौँ। तपाईँ परमेश्वरले यो नाममा आशीर्वाद गर्नुहोस्, बिन्ती प्रार्थना गर्दै धन्यवाद। सम्पूर्ण जीवन तपाईँको हातमा समर्पण गर्दछु। धन्यवाद। परिवारलाई आशीर्वाद गर्नुहोस्, उसको आमा बाउलाई र यसरी नै परिवारलाई, बाजे बोजूलाई, सम्पूर्ण परिवारलाई तपाईँले आशीर्वाद गर्नुहोस्। यो घरमा एउटा खुसी आउन सकेको होस् अझै पनि बिन्ती प्रार्थना गर्दै धन्यवाद सबै थोकको लागि र सम्पूर्ण जीवन तपाईँ बाबुको हातमा समर्पण म गर्दिन्छु। हालेलुया, हालेलुया। स्तुतिको, आराधनाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। येशू ख्रीष्टको नाम, पिता, पुत्र नाममा अभिषेक गर्दछु, आशीर्वाद गर्नुहोस्। धन्यवाद। छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै धन्यवाद। यी सबैमा आशिष माग्छु येशू प्रभु नाममा।
आज नमिलेको हेर्नु नि यहाँ। नमिल्ने? अब गइन्छ है, गइन्छ है। बाई बाई गर्नु, बाई बाई, बाई बाई। कोही हो?
ए, तल सन्तोष सरकोमा भेडा काटेको त माउको हो।
यस्तो चाहिँ सुन्यो भने त खानै मन पर्दैन।
खामदुङमा एउटा आमा पाउमा सुत्नुभयो कि, अनि हामी पनि गएको थियौँ पहिला सुत्नुहुँदा।
कति पोको पारी फुल हो?
सो गाइज, आज भने चाहिँ हामीले सबै सक्यौँ होइन। डेडिकेसन कसरी हुँदो रहेछ भनेर तपाईँहरूले भिडियोमा हेर्नुभयो होला होइन। अनि एकदमै अब चाहिँ लाग्दैछौँ। यहाँ माथि भाइहरू जानुहुँदैछ, ऊ माथि, ऊ माथि हो मिङमा भाइ हो, हात हल्लाउँदैछ एल्कानादा। अब यो बाटो चाहिँ यस्तो ठाडो छ कि अब साह्रै मजा आउँछ नि ठाडो बाटो त। अब हिँड्नै पऱ्यो नि जसरी भए पनि। यहाँ चिलाउनेको रुख, हामी पनि यस्तै हो, चिलाउने जस्तै चाम्रो हो होइन। सो अब चाहिँ लागेको। अनि भिडियोलाई हेरिदिनु भएकोमा एकदमै thank you very much.